हामीले सन्तान जन्माउँदा हाम्रो भावना, हाम्रो रोग जति पनि छन् नि शारीरिक मानसिक गुणहरू, त्यो गुण आमा बाबाबाट छोराछोरीमा सर्छ, त्यसलाई जेनेटिकल कोड भनिन्छ, राइट? त्यसकारण छोराछोरी खत्तम जन्मियो भने त्यसको 50% मेरो जिम्मेवारी छ, किनकि मेरो स्वास्थ्य ठिक हुन अगाडि, मानसिकता ठिक हुन अगाडि मैले जन्माएँ खेल खेलमा। अनि राक्षस तालका मान्छे जन्मिन्छन्, किनकि म राक्षसै भएको बेलामा जन्माइदिएँ त्यहाँ। त्यो बुझ्नुपर्छ 50%। यो ठट्टा गरेको होइन, सिरियस कुरा। त्यसकारण अचेल अमेरिकातिर के गर्छन्, यदि गतिलो सन्तान जन्माउनु छ भने 2 वर्ष अगाडिदेखि हेल्थ चेकअप गर्नुहोस्, भिटामिनहरू के पुगेन शरीरमा त्यसलाई चेक गर्नुहोस्, ब्लडको ब्यालेन्स छ छैन त्यसलाई चेक गर्नुहोस्, पिएच ब्यालेन्स छ छैन, पुरा स्वस्थ छ छैन चेक गर्नुहोस्, अनि मानसिक रूपमा चाहिँ तनाव छ कि छैन त्यो चेक गर्नुहोस्। सबै मिलाउन 2 वर्ष लाग्छ, अनि बल्ल गएर बच्चा बनाउने अधिकार पाउँछ, राइट? त्यसकारण नेपालको संविधान फेरि संशोधन भयो भने मेरो त डिमान्ड छ, बिहे गर्न र सहवास गर्न सबैलाई अधिकार होस्, तर सन्तान जन्माउनलाई लाइसेन्स लिनु परोस्। किनकि जो पाइ त्यो मोटरसाइकल चलाउनलाई लाइसेन्स, गाडी चलाउनलाई लाइसेन्स, किनकि यसले चाहिँ गडबड गर्छ। सन्तान जन्माउनलाई लाइसेन्स चाहिँदैन, साँच्चैको कुरा। हामीलाई त त्यो सन्तान जन्माउनु भनेको मानव चाहिँ प्याज मुला गोलबेडा खा जस्तो, अनि सन्तान कस्तो जन्मिन्छ? हाम्रा छोराछोरी बिग्रिनुमा हाम्रो हात छ भनेर बुझ्नुहोस् भनेको, अरू कुरा होइन। हाम्रो त्यसलाई करेक्सन गरिएन भने, हामीले आफूलाई सुधारिएन भने अरू बिग्रिएको मात्रै देखेर पीडित हुन्छौँ हामीहरू, अनि हाम्रो रगत बिग्रिन्छ, रोग लाग्छ, पीडा हुन्छ, दर्द हुन्छ, यही त हो जिन्दगी। त्यसकारण अरू बिग्रिनुमा, छोराछोरी बिग्रिनुमा आमा बाबाको पनि 50% हात हुन्छ। त्यसलाई जिन्स भनिन्छ, जेनेटिकल कोड भनिन्छ, सिम्पल कुरा। ओके, अब दोस्रो सूत्र। त्यसकारण पहिलो गोल्डन रुल के त, युनिभर्सल रुल, कि दोष मेरा छोराछोरी बिग्रे पनि मेरो 50% दोष हुन्छ, झगडा भए पनि मेरो 50% दोष हुन्छ, जे गर्दा पनि दोष मेरो पनि हुन्छ। त्यो दोषलाई पत्ता लगाउने पहिलो कुरा, नम्बर 1। अब 2 नम्बरमा हेर्नुहोस्, युनिभर्सल रुल नम्बर 2, अरूको दोषलाई सच्याउन सकिँदैन। के रे? जस्तै घरमा हेर्छौँ हामीहरूले, 50-50% दोष दुवैको हुन्छ, अनि सबै परिवारमा एकले अर्कोलाई सच्याउनुमै झगडा गरिरहन्छ, कोही पनि सचिँदैन। तपाईँले देख्नु भएन, बाउले तेरो बाउ यस्तो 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 गर्छन्, ऊ कहिल्यै सुध्रिँदैन भनेर आमाले भनिरहेको सुन्छौँ हामीहरू। अनि आमाको बारेमा पनि बाउले त्यस्तै भनिरहनु भएको हुन्छ, तेरो आमामा यो कमी छ, यो कमी छ, त्यो कहिल्यै सुधार्दैन उसले भन्छ। यो सुन्नु भएको छ कि छैन परिवारमा? जिन्दगीभर हामी एकले अर्कोलाई सुधार्नुमा बर्बाद पारिदियौँ परिवारलाई। चिन्तै के हामीलाई, छोरा सुध्रिएन भने चिन्ता, आफू नसुध्रिएको देख्दै देख्दैन। ल हेर्नुहोस् त, फेरि पनि कान खोलेर सुन्नुहोस् यसलाई। हामी बाउ नसुध्रिएको देखेर चिन्तित हुन्छौँ, छोरा नसुध्रिएको देखेर चिन्तित हुन्छौँ, दाइ नसुध्रिएको देखेर चिन्तित हुन्छौँ, तर म कहाँ बिग्रिएको छु चिन्तै छैन कसैलाई। गजब छैन कुरा। र तपाईँको चिन्ताले तपाईँको छोरा सुध्रिन्छ, तपाईँको चिन्ताले लोग्ने सुध्रिन्छ, तपाईँको चिन्ताले चाहिँ भाइ सुध्रिन्छ, दाइ सुध्रिन्छ, कोही पनि कसैको चिन्ताबाट सुध्रिँदैन। तपाईँ पीडित भएर तपाईँलाई गाह्रो हुँदैमा अरू सुध्रिन्छ? सुध्रिँदैन। किनकि अरूलाई सुधार्न खोज्यो भने उनीहरू सुध्रिन्छ कि झगडा हुन्छ? ल भन्नुहोस् मलाई। अब झगडा मनपर्छ तपाईँलाई? मन पर्दैन भने सुधार्ने काम छोडिदिनुहोस्। आजबाट, अहिलेबाट अरूलाई सुधार्ने छोडिदिनुहोस्, लेख्नुहोस्, अब म कसैलाई सुधार्दिनँ, किनकि it is impossible to change others. Golden rule number 2, a universal rule number 2 के त, अरूलाई सुधार्न सकिँदैन। सकिन्छ भने भन्नुहोस्, किनकि तपाईँको अनुभव छ जिन्दगीभरको। छोरीलाई सुधार्न खोजेको, छोरालाई सुधार्न खोजेको, दाईलाई, भाइलाई, दिदीलाई, बहिनीलाई, एकले अर्कोलाई सुधार्न खोजेको जिन्दगीभरको अनुभव छ, तर कोही पनि नसुध्रेको पनि अनुभव छ, हो होइन? तैपनि सुधार्नु छोड्नु हुन्न, फेरि अझै सुधार खोजिरहनु भएको छ। त्यसकारण तपाईँको अरू सुध्रियोस् भन्ने जुन डिजायर छ त्यसको नम्बर हेर्नुहोस् त्यहाँ।
डिजायरको नम्बर कति? 125 भनेको तपाईँ असफल भइसक्यो। अब तपाईँको जीवन सफल हुँदैन, किनकि तपाईँ डिजायरमा फस्यो। के डिजायर? के अरूलाई सुधार्ने डिजायर। है, अरूलाई सुधार्न खोज्न साथ तपाईँ सिद्धिसक्यो भनेर बुझ्नुहोस्। के सिद्धियो? सुख सिद्धियो, शान्ति सिद्धियो, आनन्द सिद्धियो, अनि जीवन निरस निराश्र लाग्छ तपाईँलाई। हो होइन? चेक गर्नुहोस् त, हरेक घरमा एक्लै अर्कोलाई सुधार्न खोजिरहेको हुन्छ। त्यो सुधार्न खोज्दा खोज्दै सबै बिग्रिरहेको हुन्छ, कोही पनि सुध्रिँदैन। त्यसकारण मेरो छोरालाई सुधार्ने होइन, मेरो छोरीलाई सुधार्ने होइन, मेरो दाइलाई सुधार्ने होइन, मेरो भाइलाई सुधार्ने होइन। उनीहरूको दोष छैन भनेको होइन। कति छ? नम्बर 1 अनुसार 50%, अनि मेरो पनि त 50% छ। त्यसकारण उनीहरूलाई सुधार्न सकिँदैन। So golden rule number 2, you cannot change others. कहिल्यै पनि कसैलाई चेन्ज गर्न सकिँदैन। परिवारभित्रको कुरा गर्दैछु। त्यसो भए के गर्ने डिजायर? अब सुन्नुहोस् तेस्रो rule, you can change yourself. This is the golden rule number 3। अरूलाई त सुधार्न सक्दैन, तर आफूलाई सकिन्छ। फेरि सकिन्छ सकिँदैन? हेर्नुहोस् है, यो कुरालाई बुझ्नुहोस्। मैले छोरालाई सुधार्न सक्दैन, मरे नै सुध्रिँदैन। छोरीलाई सुधार्न सक्दैन, मरे नै सुध्रिँदैन। बाउ आमा दाई दिदी कसैलाई पनि। मैले मेरो नेतालाई सुधार्न सक्दिनँ, तर उसलाई भोट दिने काम मैले बन्द त गर्न सक्छु नि। सक्छु सक्दैन? अर्को 5 वर्षमा भोट नदिने, सक्यो कुरा। त्यसकारण मैले मलाई सुधार्न सक्छु। मैले भोट नदिएपछि ऊ नेता बन्छ? अब बन्छ? Golden rule number 3, you can change yourself. मैले नेतालाई बदल्न सक्दिनँ, तर मैले मलाई बदल्न सक्छु। हो होइन? मैले नेतालाई बदल्न सक्दैन, मेरो बाउलाई, दाइलाई, भाइलाई, छिमेकलाई, कसैलाई पनि बदल्न सक्दैन। मसँग एउटै ताकत छ आफूलाई बदल्ने, अरूलाई बदल्न सक्दैन। र जुन दिनसम्म मैले अरूलाई बदल्न, दाइलाई, भाइलाई, छोरालाई, छोरीलाई बदल्न खोजेँ भने मैले आफूलाई बदल्ने ताकत पनि हराउँछु। यसलाई जिन्दगीको बर्बादी भन्छ। त्यसकारण गोली मारो, कसैलाई सुधार्ने होइन, आफूलाई सुधार्ने। यो जम्मै मान्छे चाहिँ पागल पागल टाइपको देख्छौँ नि हामीहरू, खालि रिसाउने, दुखी हुने, क्वाँ क्वाँ रुने। यत्रो संसारमा आएको छ, शान्त, यस्तो आनन्दको जिन्दगी पाएको छ, आँखा नभएको भए आँखा पाएको भए प्रभु जिन्दगी धन्य हुन्थ्यो भन्थ्यौँ हामीहरू। हात नपाएको भए प्रभु हात दिए मेरो जिन्दगी सुखी भन्थ्यौँ, खुट्टा नदिएको भए त्यही भन्थ्यौँ। अब सारा कुरा छ तै पनि खुसी छैन। किन? किन भन्नाले हामी अरूलाई सुधार्न खोजिरहेका छौँ। जिन्दगीको उत्सव समाप्त भयो। तपाईँ अरूलाई सुधार्न जन्मेकै होइन, अरूलाई सुधार्ने जिम्मा तपाईँको हुँदा पनि होइन, तपाईँले आफूलाई सुधार्ने जिम्मा हो। अनि आफूलाई सुधार्न सम्भव छ। जस्तै तपाईँहरू यहाँ क्लासमा आएर बसिरहनु भएको छ, यो तपाईँलाई आफूलाई सुधारेको एउटा सङ्केत हो, राइट? या तपाईँहरू यहाँ आएर बस्नु नै म सुधार्छु आफूलाई भनेर त आएको हो नि, म चेन्ज हुन्छु भनेर त आएको हो नि। त्यसकारण तपाईँले आफूलाई सुधार्ने 100% चान्स हुन्छ, अरूलाई त कति पनि सुधार्न सकिँदैन। अरूलाई सुधार्न खोजे कि सिद्धियो, लडाइँ सुरु हुन्छ, झगडा सुरु हुन्छ, समस्या। गोल्डन रुल नम्बर 3 अथवा universal rule number 3। Fourth rule के त भन्नाले जब तपाईँ सुधार हुन्छ, तपाईँको पुरै सुधार हुन्छ, when you change completely. अब यो आशाको किरण यहाँ छ। जब तपाईँ पुरै सुधार हुन्छ, अरू सुध्रिन बाध्य हुन्छ। के रे? आफू सुध्रेपछि अरू सुध्रिन बाध्य हुन्छ। त्यसो भनेको उदाहरणबाट बुझ्नुहोस्। जस्तै म यहाँ चकटीमा बसिरहेको छु, यदि मेरो शरीरमा आगो लाग्यो भने यो चकटीमा आगो लाग्छ लाग्दैन? ए भन भन भाइ हो है, चकटीमा आगो लाग्छ लाग्दैन? लाग्छ। चकटीमा आगो लाग्यो भने त्यससँग सँगै बसेको अर्को कपडामा आगो लाग्छ लाग्दैन? लाग्छ। यसो भनेको म सुध्रिनु भनेकै मसँग जोडिएको मान्छे सुध्रिन बाध्य हुनु, यो यसको ब्युटी हो। अनि यसको एउटा कारण, वैज्ञानिक कारण पनि छ। वैज्ञानिक कारण के त भन्नाले मेरो मस्तिष्कमा, मेरो खोपडीमा, हामी सबैको खोपडीमा एउटा सेल छ, त्यसलाई मिरर सेल भनिन्छ। के सेल रे? मिरर सेल भनेको दर्पण कोष। यो मस्तिष्कमा थुप्रै खालका सेल हुन्छन्, त्यसमध्ये एउटा मिरर सेल हुन्छ। त्यो मिरर सेलको काम के हो? अगाडिको मान्छेले जे गर्छ यसले नक्कल गर्छ। गजब छ यो।
गरिहाल्छ उसले नकल। त्यसकारण तपाईँको छोरा बिग्रेको होइन, तपाईँ बिग्रिएको हो। तपाईँको छोरी बिग्रेको होइन, तपाईँ बिग्रिएको हो। तपाईँको दाइ बिग्रिएको होइन, तपाईँ बिग्रिएको हो। किनकि एउटै परिवारमा बस्दा एउटाले गरेको काम अर्कोले नकल गरिरहेको हुन्छ। यो बडो गजबको कुरा। यो विज्ञान नबुझेरै यो पीडा हो। फेरि बुझ्नुहोस्, अब यसको एक्सपेरिमेन्ट तपाईँले गर्ने हो भने यहाँबाट बाहिर जानुहोस्, गङ्गापुरतिर जानुहोस्, चोकतिर धेरै मान्छे भेट्नु होला। त्यहाँ भेटेका मान्छेलाई तपाईँले नचिनेका मान्छेलाई नमस्कार दाई, नमस्कार दिदी भनेर भन्नुभयो भने उनीहरूले मुक्का देखाएर जान्छ कि नमस्कार फर्काएर जान्छ? अब नचिनेका मान्छेलाई नमस्कारको ठाउँमा उल्टो गरौँ, है यता यसो गर्दै जानुहोस्। अब उनीहरूले चाहिँ नमस्कार नमस्कार भन्छ, यही फर्काएर जान्छ। हो, this is it. अब भन्नुहोस् त, तपाईँले जे गर्नुहुन्छ अगाडिको मान्छेले त्यही गर्ने प्रमाण होइन यो? छोरा बिग्रियो भन्छ बा, आफू बिग्रिएको देख्दैन। छोरी बिग्रिन्छ भन्छ, बाउ बिग्रियो भन्छ, दाइ बिग्रियो, तपाईँ रिसाउनु भयो, त्यसको रिफ्लेक्ट भयो छोरीमा, त्यसको रिफ्लेक्ट भयो दाईमा। तपाईँ रिसा अनि सबैले रिस सिक्छ तपाईँबाट परिवारमा। तपाईँ फटा, सबैले फटा सिक्छ, फट्याइ सिक्छ। किनभने यो मस्तिष्कको स्वरूपै त्यही हो। यो स्वरूप के त? ब्रेन सेल। मैले जे गर्छु त्यो कुरा अगाडिको मान्छेले नक्कल गर्छ, जानेर नजानेर, नजाने पनि नक्कल गर्छ। जस्तो फिल्म हेर्नु, सिरियस फिल्म हेर्छौँ हामीहरू कुनै कुनै बेला, एकदम रुवाउने खालका सिरियस फिल्म। त्यो रुवाउने खालको घटना आउँछ, त्यहाँ खान नपाएको, पीडा भएको, दुखी भएको, त्यो हेर्दाखेरि तपाईँको अनुहार हेर्नुहोस्, त्यो हेर्ने मान्छेको अनुहार खुसी हुन्छ कि उसको पनि चाहिँ त्यस्तै हुन्छ? कति त अवस्थामा त क्वाँ क्वाँ रोइरहेका हुन्छौँ नि हामीहरू फिल्म हेरेर, त्यहाँ हिरोइन रोइरहेको हुन्छ, हामी माने मेरो हिरोइन रोयो जस्तो लाग्छ मलाई। फेरि त्यहाँ चाहिँ फाइट गर्दा, अब हामी सानो छँदाखेरि फाइटको फिल्म खुब हेर्न मन लाग्ने एक्सन मुभी, त्यहाँ चाहिँ हिरोले आएर फाइट गरेर मुक्का हान्यो भने हामी पनि चाहिँ हो होइन, यस्तै गरिन्छ। यानि त्यहाँ जे जे हुन्छ पर्दामा मैले पनि त्यही त्यही गरिरहेको हुन्छु। त्यसलाई मिररिङ भनिन्छ, मिरर सेलको कारणले गर्दा। फिल्म हेर्दा त त्यस्तो हुन्छ भने फिल्म त 3 घन्टा तपाईँको छोराले तपाईँलाई त जिन्दगीभरि हेरेछ, के हालत भयो होला बिचराको। तपाईँको बाउले तपाईँलाई चाहिँ जिन्दगीभरि हेर्नु भएको छ, तपाईँको दाइले तपाईँलाई जिन्दगीभरि हेर्छ, अनि त्यो यो मस्तिष्कले त्यसलाई नक्कल गरिरहन्छ। Can you imagine it? Film हेर्दा त्यस्तो हुन्छ। प्रेमको फिल्म हेर्दा आफूलाई पनि प्रेम गर्न मन लाग्छ, उसले पनि चाहिँ कल्पना गर्न थालिसकेको हुन्छ, बढी तयार भइसकेको हुन्छ। जे जे हेऱ्यो त्यही त्यही गर्छौँ हामीहरू। त्यसकारण गलत कुरा हेर्नु पनि पाप हो भनिन्छ, किनकि जे हेऱ्यो त्यही गर्छौँ। You are what you see. गलत कुरा हेर्नु पनि पाप हो, किनकि गलत नेगेटिभ कुरामा ध्यान दिन साथ म भित्रको सेलले त्यसलाई चाहिँ नक्कल गरिहाल्छ। त्यसलाई कतै चाहिँ सडकमा चाहिँ फाइट परेको देखिरहँदा त्यो राम्ररी हेऱ्यो भने आफूलाई पनि जोस आउँछ, हो पिटौँ पिटौँ जस्तो लाग्छ आफूलाई पनि। कति मान्छे त बिचबिचमा जान्छ नि त्यहाँ। त्यसैले यो विज्ञानलाई बुझ्नुहोस्, मस्तिष्क विज्ञानलाई। When you change, the other will be changed by themselves. तपाईँ साँच्चै चेन्ज भयो भने, साँच्चै है, फेरि छुटो छुटोको होइन, साँच्चै चेन्ज भयो भने अगाडिको मान्छे चेन्ज हुन बाध्य हुन्छ। यो गजबको कुरा। त्यसकारण चुनौती अरूलाई चेन्ज गर्ने होइन, चुनौती मलाई चेन्ज गर्ने। अब मलाई चेन्ज गर्नलाई चाहिन्छ एउटै चिज, के चाहिन्छ? ज्ञान चाहिन्छ। त्यो ज्ञान भएन भने मैले त चेन्ज गर्दिनँ आफूलाई। सो हामीले आफूलाई चेन्ज गर्नलाई चाहिने सबभन्दा ठुलो कुरा ज्ञान हो। त्यसले मात्रै हामी मोटिभेटेड हुन्छौँ। यस सर,
आफू चेन्ज त भयो, आफू चेन्ज चारैतिर चाहिँ नराम्रो मान्छेहरू छन् भने उनीहरूले आफूले चेन्ज होला।
यसो कुरा मैले यहाँ परिवारबाट कुरा गर्दैछु। परिवार धेरै टाढा गयो भने हामी कन्फ्युजनमा जान्छौँ। तपाईँ परिवारको कुरा गर्दैछु। परिवारमा तपाईँ टोटल्ली चेन्ज भयो भने तपाईँलाई माया गर्ने मान्छे, तपाईँसँग जोडिएको मान्छे चेन्ज हुनै पर्ने हुन्छ। त्यति मात्रै, अरू धेरै टाढो टाढोको कुरा नजाऊ। This is the science.
अनि दुर्भाग्य के, हामी कोही पनि चेन्ज हुन चाहँदैनौँ, अरूलाई मात्रै चेन्ज गर्न चाहन्छौँ। त्यसलाई भनिन्छ मिथ्या ज्ञान। मलाई के लाग्छ, म त ठिक छु, छोरा ठिक छैन, म त ठिक छु, आमा ठिक छैन, म त ठिक छु, भाइ ठिक छैन, दाइ ठिक छैन। यो म त ठिक छु भन्नु नै मिथ्या ज्ञान हो। ठिक हो, म ठिक छु त छु, तर 50% मात्रै ठिक छु। अथवा मेरो अगाडिको मान्छे गलत भए पनि ऊ 50% मात्रै गलत छ, 50% म हुँ। त्यसो भनेर चिनेपछि अब मैले सुधार्ने मेरो पार्टलाई, मेरो पार्ट सुध्रिएपछि उसको पार्ट पनि आफसे आफ सुध्रिन्छ।